जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। हरेक व्यक्तिले आफ्नो घरको बगैँचामा विभिन्न प्रकारका बोट बिरुवा लगाउने इच्छा राख्ने गरिन्छ, तर के तपाईलाई थाहा छ केही बोट बिरुवा घरमा लगाउनु शुभ मानिन्छ भने केही बोट बिरुवा लगाउनु अशुभ मानिन्छ। आजको यस भिडियोमा कुन बिरुवा लगाउनु शुभदायक हुन्छ र कुन बिरुवा लगाउनु अशुभ हुन्छ, अर्थात् कुन दिशा पारेर हामीले बोट बिरुवा लगाउनु पर्नेछ भन्ने यावत विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई हजुरहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला। नम्बर 1, तुलसीको बिरुवा। तुलसीलाई हिन्दू धर्ममा अत्यन्तै पवित्र मानिन्छ। यसलाई माता लक्ष्मीको स्वरूपका रूपमा पूजा गर्ने गरिन्छ। जुन घरमा तुलसीको नियमित पूजा आराधना गरिन्छ त्यहाँ भगवान विष्णुको सधैँ वास रहन्छ। तुलसीलाई घरको उत्तर वा पूर्व दिशा राख्नुपर्छ। दक्षिण दिशामा राख्दा घरमा नकारात्मक प्रभाव पर्ने गर्दछ। प्रत्येक बिहान स्नानपछि अर्थात् नित्यकर्मपछि तुलसीमा जल चढाउनु एकदमै शुभ मानिन्छ। विशेष नियम अनुसार आइतबार तुलसीको पूजा गर्नु वा पानी हाल्नु वर्जित छ। नम्बर 2, बेलको रुख। बेलको वृक्ष भगवान शिवलाई अत्यन्तै प्रिय छ। धार्मिक मान्यता अनुसार बेलको वृक्ष भएको घरमा धन सम्पदा तथा सुख शान्ति वास गर्दछ। यसलाई घरमा रोप्दा लक्ष्मीजीको कृपा हुने गर्दछ। बिहान बेलुका बेलको वृक्षको पूजा गर्नाले पाप नाश हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। नम्बर 3, शमीको बोट। शमीको बोट ज्योतिष शास्त्र अनुसार शनि ग्रहसँग सम्बन्धित छ। घरमा समी रोप्दा शनि दोष हट्छ, धनधान्यको अभाव हुँदैन। घरको दायाँपट्टि पारेर रोप्ने गर्नुपर्दछ। शनिबार शमीको पूजा गर्दा विशेष धन लाभ प्राप्त हुने मान्यता छ। नम्बर 4, अश्वगन्धा। अश्वगन्धालाई वास्तुशास्त्रमा अत्यन्तै शुभ मानिन्छ। यसले घरका सम्पूर्ण वास्तुदोषहरू हटाउने शक्ति राख्दछ। अश्वगन्धामा एक प्रसिद्ध आयुर्वेदिक औषधि पनि पाइन्छ। नम्बर 5, अमला। अमलाको रुख धार्मिक मान्यता अनुसार भगवान विष्णुलाई अत्यन्त प्रिय छ। कार्तिक महिनामा अमलाको वृक्षको पूजा गर्दा विशेष लाभ मिल्ने गर्दछ। उत्तर वा पूर्व दिशामा अमला रोप्नु एकदमै शुभ राम्रो मानिन्छ। अमलालाई अमृत फल पनि भन्ने शास्त्रीय मान्यता छ। नम्बर 6, अशोकको रुख। अशोक अर्थ नै शोक हटाउने भन्ने हुन्छ। घरमा अशोकको बोट रोप्दा दुःख र क्लेश हटेर प्रेम र समृद्धि बढ्ने शास्त्रीय मान्यता छ। विवाह तथा अन्य धार्मिक कार्यमा अशोकको पातहरूको विशेष प्रयोग। नम्बर 7, दुबो। दुबोको बोट भगवान गणेशजीलाई अर्पण गरिन्छ। गणेशजीलाई दुबो अर्पण गर्दा समृद्धि तथा शुभ फल प्राप्त हुने शास्त्रीय मान्यता छ। दुबाको जल छर्किँदा घरमा नकारात्मक ऊर्जा हटेर जाने गर्दछ। त्यस्तै गरी नम्बर 8, निमको रुख। निम एक औषधीय गुणयुक्त वृक्ष हो। घरको उत्तर पश्चिम कुनामा निम रोप्दा एकदमै शुभ हुन्छ। धार्मिक महत्त्व अनुसार जसले निमको वृक्ष रोप्छ उसको परलोकमा विशेष फल प्राप्त गर्दछ। त्यस्तै नम्बर 9, बाँसको बिरुवा। बाँस समृद्धि, सफलता र शुभ सङ्केतको प्रतीक मानिन्छ। बाँसको बोट घरमा रोप्दा आर्थिक वृद्धि हुने मान्यता छ। भगवान श्रीकृष्ण बाँसुरी बोक्नुहुन्थ्यो। बाँसुरी पनि बाँसद्वारा नै निर्मित हुने हुँदाखेरि विशेष गरी बाँसलाई एकदमै शुभ मानिन्छ। Number 10, money plant. Money plant घरमा धन आकर्षित गर्ने बिरुवा मानिन्छ। घरमा मनी प्लान्ट लगाउँदा समृद्धि तथा सम्पन्नता बढ्ने मान्यता राखिन्छ। दक्षिण पूर्व अर्थात् आग्नेय कोण दिशामा राख्दाखेरि एकदमै राम्रो मानिन्छ। त्यस्तै नरिवलको रुख। नरिवलको रुख पनि घरमा रोप्नु एकदमै शुभ मानिन्छ। यसले घरमा सुख शान्ति तथा समृद्धि ल्याउँछ। विशेष गरी नरिवललाई उत्तर पश्चिम कोण पारेर रोप्नु एकदमै शुभ मानिन्छ। त्यस्तै गरी अनारको बोट। अनारको बोटलाई वंशवृद्धि तथा समृद्धिको प्रतीक मानिन्छ। दक्षिण पूर्व दिशामा अनार रोप्दा विशेष लाभ मिल्ने शास्त्रीय मान्यता छ। यदि तपाईँ पनि जीवनमा सकारात्मक ऊर्जा, समृद्धि र शान्ति चाहनुहुन्छ भने यी शुभ बिरुवाहरू अवश्य रोप्नुहोस्। यदि तपाईँहरूलाई मेरो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। आगामी भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।